भनेर घर तोडफोड गर्दै हुनुहुँदो रहेछ यहाँका युवाहरूले, तपाईँहरूले देख्न सक्नुहुन्छ। सरोज शर्मा केही समय अगाडिदेखि हराउनु भएको भनेर हामीले भिडियो पनि बनाएका थियौँ, तर यहाँ चाहिँ छिमेकी छेउकै मान्छेले मारेको भन्ने खुलेको छ। प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिएर सोधपुछ अगाडि बढेको छ अरे। र उहाँको गाडी चाहिँ चारालीको जङ्गलमा जलाइरहेको अवस्थामा भेटिएको थियो र उहाँको लास चाहिँ झापा गाउँपालिका पुलमुनि भेटिएको रहेछ। अनि त्यो अपडेट आए पछाडि अब अहिले यहाँनिर के भइरहेछ आजको यो भिडियो पुरा हेर्नुहोला, तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ।
जलेको भेटियो, अर्को ठाउँमा शव भेटियो। हप्ता दिन पछाडि उहाँको परिवारले आज लास बुझ्नु भएको छ पोस्टमार्टमको लागि। अहिले म झापाको सुरुङ्गामा छु। यो घटना हो माईधारको उहाँको घर। र यतापट्टि दाइ हजुर आज जानुभएको थियो, यहाँबाट उहाँको लास भेटिएको चाहिँ कति टाढा हो?
हजुर हजुर, म बिहान त्यहाँ यहाँ सुरुङ्गाबाट झापा जानुपर्छ। झापाबाट 3 किलोमिटर अगाडि बिरिङ पुल छ, जुन हुलाकी मार्गको अहिले बनाएको।
हुलाकी राजमार्ग।
हजुर
त्यो बिरिङ पुलको यताबाट जाँदा चाहिँ तपाईँको पारिपट्टि हल्दीबारी गाउँपालिका पर्छ, उता बिरिङ पुलको मुनि गाडेको अवस्थामा फेला परेको थियो।
हजुर। जस्तै घरबाट गाडी धुन भनेर निस्किनु भएको थियो, उहाँको हराएको खोजीको लागि हामीले पनि भिडियो बनाएको थियौँ। गाडी चाहिँ कति दिन पछाडि जलेको अवस्थामा भेटियो?
गाडी लगभग यो त्यसको 4-5 दिन त्यस्तै भनौँ न।
5 दिन। त्यो जलेको ठाउँ तपाईँले देख्नुभयो?
जलेको ठाउँ देखेको। त्यहाँ जलेर त्यो एउटा मान्छे चप्पल पनि छोडेर भागेको रहेछ क्या। अनि त्यही अनुसारले पुलिसले चाहिँ अलिक अनुसन्धान गर्दै गर्दै गएर भेटेको।
जस्तै गाडी जलाउँदाखेरि चाहिँ मान्छेको निधन भइसकेको थियो कि थिएन
लगभग अब त भन्न सकिँदैन हामीले चाहिँ, किनभने अब गाडी जलाएपछि त मान्छेको आज त भेटेको सब।
है? गाडी जलाएको कति दिन पछाडि मान्छे भेट्यो?
गाडी अस्तिको दिन जलाएको, हिजो मान्छे भेट्यो।
हिजो कि आज?
ए आज आज
आज है। सरोज शर्मा जो काठमाडौँमा आइटीको एउटा जब गर्नुहुन्थ्यो, पढे लेखेको मान्छे, उहाँको दाई युएसमा हुनुहुन्थ्यो। एक वर्ष मात्रै लगभग भएको रहेछ विवाह भएको। झापामा आउँदाखेरि उहाँको कियाको सेल्टोस भन्ने गाडीसहित उहाँ हराउनु भएको थियो र उहाँलाई खोज्नका लागि हामीले भिडियो बनाएको थियौँ। तर यस्तो दुःखद भयो नि, भिडियो बनाएको केही बेर पछाडि गाडी जलेको भनेर भेटियो। त्यस पछाडि मान्छेको शव आज म दुई ठाउँमै जाँदैछु र केही मान्छेलाई पक्रिएको पनि प्रहरीबाट कुरा आएको छ। शङ्कास्पद रूपमा उसको हत्या गर्ने एउटा सबै चिज चाहिँ यो भिडियोमा हामीले समावेश गर्छौँ। के के कुरा सक्छौँ। यहाँबाट करिब 22-25 किलोमिटर तल जानु पर्यो है अब।
ठ्याक्कै
अनि अचम्म चाहिँ के छ भने गाडी जहाँ जल्यो र त्यो जलेको ठाउँदेखि लास लगभग लगभग 40-50 किलोमिटरको डिस्टेन्समा होला।
लगभग त्यत्रै भनौँ न।
यो त पुरै प्लानमै हो।
प्लानिङ
हेरौँ अब यो ठाउँ जुन सब गाडिएको ठाउँ छ नि, जुन ठाउँ त्यो अति एकान्त ठाउँ छ अरे। हामी सुरुङ्गामा छौँ, एकान्त है।
एकान्त, पुरै एकान्त। हजुर,
अब यहाँबाट सिधै हजुर,
यसो घरबाट निक्लेर हिँड्दाखेरि पनि भाउजूहरूसँग पनि कन्ट्याक्टमा हुनुहुन्छ, जतिखेर पनि घर पनि आइहाल्ने, एकछिन धेरै पनि नहराउने, हराउनु भने धेरैमा आधी घन्टा एक घन्टा मात्र हो क्या।
जस्तै स्वभाव उहाँको त्यस्तो थिएन।
त्यस्तो केही स्वभावै थिएन।
र अहिले जो व्यक्ति शङ्कामा प्रहरीले पक्रिनु भएको छ, जो उहाँकै नजिकको पछिल्लो समयको साथीलाई चाहिँ उहाँले नै हत्या गरिएको हो भन्ने आरोपमा पक्राउ गरिएको छ।
हजुर हजुर हजुर।
यसको अनुसन्धान बाँकी छ। अब हामी यहाँबाट सिधै 22 किलोमिटर तल जाँदैछौँ। यहाँबाट त इन्डिया पनि छेउछेउ छ।
यतापट्टि बोर्डर पर्छ अलिक अगाडि
यहाँबाट लगभग पुल नजिकै पनि होला होइन सर?
दक्षिण हो, अब लगभग 2-3 किलोमिटर होला।
कति अब कति टाढा छ? अब करिब यति टाढा है, यति टाढा ल्याएर मान्छेलाई चाहिँ छठ पूजा भएको थियो कि थिएन?
हजुर।
थियो होइन? थियो नि
थियो है। भनेपछि त्यो लास चाहिँ छठ पछाडि नै गाडेको हो,
लगभग।
छठ अगाडि रे, तर पनि थाहा नपाएको है। है भनेपछि यो ठाउँमा पनि भेटिनुहुन्छ कि भनेर।
हामी त्यो बोर्डरतिरबाट यस्तो निक्लिँदै आएको होइन, अनि पछाडि हामी उता बुधबारे गयौँ क्या।
को को आउनुभएको थियो तपाईँहरू चाहिँ?
म र एउटा हाम्रो दाइ, गाउँकै दाइ बाइकमा। अरू चाहिँ उता जान अरू खोज्दै हुनुहुन्छ, हामी चाहिँ एकचोटि बोर्डरतिर आऊँ न भनेर एकचोटि बोर्डरतिर आउने हेर्न आएको थियौँ।
यस हजुर।
ए एपिएफसँग फोटोसोटो सबै दियौँ, गाडीको त्यो नम्बर सम्बर
ए त्यहाँ यहाँको बोर्डरलाई पनि जानकारी दिनुभयो।
जानकारी दियौँ हामीले।
यस्तो मान्छे र गाडी हराएको छ भनेर है।
यहीँ अगाडि पुल
ए पुल, त्यो पुलबाट गाडीहरू जान्छ आउँछ है
जान्छ, सबै गर्छ। यहाँ छत पनि हुँदैन क्या त्यतिखेर, छतको पूजाहरू पनि सबै लागिरहेको थियो हामी आउँदाखेरि त्यता साइडमा साइडमा।
पारीपट्टि
अनि मान्छेको भिड पनि थियो यहाँनिर।
हामी पारी जानुपर्छ।
अब हामी जाँदाखेरि चाहिँ पारी जानु पऱ्यो ठ्याक्कै खोलापट्टि।
पारिपट्टि होइन।
यतापट्टि लाग्दै जहाँसम्म लाग्छ यहीँनिर लाग्दैछ छत हामीलाई।
बिरिङको पुल देख्न सक्नुहुन्छ।
आइपुग्यो। यतापट्टि त्यो ओह्रालो बाटो छ नि त्यहाँ।
हामीले देखाउनु ल। तपाईँ
ओइ आइज न, ओइ ओइ आइज न।
सर
इन्डिया यहाँबाट कति टाढा हो भाइ?
यो बाटोदेखि उता हुन्छ।
यहाँ बाइक पनि कुद्छ भाइ, मजाले कुद्छ बाइकहरू।
यहाँ कुद्दैन।
अँ
भन्नुभयो त यो देखेको इन्डिया हो?
हजुर हजुर।
यो देखेको जस्तै आजभन्दा 7 दिन अगाडि हराउनु भएको सरोज शर्मा चाहिँ यो ठाउँमा उहाँको लास गाडिएको छ थियो। आज बिहान चाहिँ उहाँलाई कहाँबाट हो दाइ? यताबाट हो। जसले हत्या गर्यो उसले नै देखायो अरे है।
अँ त्यही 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 छ, पुलिसले भन्नुभयो हामीलाई।
प्रहरीले चाहिँ के भन्नुभयो?
कसले हत्या गर्यो त्यसले नै लिएर यहाँनिर देखाएको, नभए चाहिँ यस्तो पुरा यस्तो उयो ठाउँ हेर्नु लगभग थाहा हुँदैन नि त।
हजुर, यो ठाउँमा चाहिँ आमामा कस्तो ठाउँमा, यहाँ त पुरै सुनसान छ। मान्छेलाई कहाँ
धेरै खाल्टो पनि छैन, धेरै छैन।
खाल्डो कति थियो हो? अनि को प्रहरी र अरू को को आउनुभएको थियो बाबु?
उसको बुवा आमाहरू बुवाहरू
बुवा भनेको त उसको त्यो दाइको, हाम्रो सरोज दाइको।
सरोज दाइको है। यो एकदम सुनसान ठाउँ छ, भारतको बोर्डर छेउमा चाहिँ यो भेटिएको। आज बिहान कति बजीतिर आउनुभयो त बाबु? यस्तो ठाउँमा ल्याएर गाडेको नि त। यो माथिको हाइवे चाहिँ लागिरहेको छ अर्को
लगभग दाइ, लगभग सरोज दाइहरूको बुवा लगभग यहाँनिर 9 बजी आइपुग्नु भएको होला, किनभने 8:30 म उठ्दाखेरि ठ्याक्कै सरोज दाइको बुवाहरू चाहिँ यता आउँदै हुनुहुन्थ्यो क्या। अनि म उठेर ठ्याक्कै हामी उयो गरेको हो नि त, त्यहाँनिर सबै लुगाहरू
यहाँ है।
यहीँ नै छ।
भेला पारेर त्यहाँनिर उयो गरेको।
8:30 बजी त म आइपुगेको थिएँ नि।
लगभग 8:30 9 बजिसकेको छ क्या हामीलाई।
यहाँ आइपुग्यो मान्छे यही गाडेको यही ठाउँमा ठ्याक्कै पुलको मुनि नै है। यहाँनिर चाहिँ कति दिन अगाडि गाडेको ओरेको यहाँ वरिपरि गाउँ छैन बाबु? गाउँ छैन है। कति पर छ घरहरू चाहिँ?
भाइ कत्रो धेरै त गइरहेछ
थिएन, मैले देखेको 1-1.5 फिट थियो होला।
कति गहिरो थियो बाबु? कति? तपाईँ पनि आउनुभएको थियो है? कति? ए भनेपछि मान्छे जतिमा पुरिन्छ त्यति।
त्यो पनि त घोटो पारेर ऊ होला होइन, नभए मान्छे पुग्न त धेरै चाहिन्छ हाइट लगभग। उता त हाम्रो अग्लो नै हुन्छ चाहिन्छ।
भनेको त सुता र घोप्टो पारेर।
सुधार त्यस्तो तरिकाले होला।
यहाँ बाहिर लास्ट मान्छे परेको अवस्थामा
ए लास्ट चाहिँ घोप्टो पारेको अवस्था होइन। जस्तै झापाको
भयो नि त्यो बिहान उयो गर्न
यो त मान्छेको होला हौ बिहानको। ए धुवाहरू गएको यहाँ। यो कस्तो ठाडो यता यस्तो बनाएर रहेछ होइन, यहाँ टाउको च्यातो। अहिले लास चाहिँ पोस्टमार्टमको लागि लगेको छ है
पोस्टमार्टमको लागि हाम्रो चन्द्रगढी कि धरान कता लानुभएको छ क्या, धरान कि
धरान होला।
धरान लाने कुरा थियो, धरानै लाने कुरा थियो।
चन्द्रगढी कता लानुभएको छ?
जस्तै यहाँ लास गाडेको छ भनेर चाहिँ जसले मारो भने उसले नै भन्यो अरे।
हजुर, हामीहरूले चाहिँ सुन्नमा आएको कुरा थियो है।
हामीले चाहिँ सुन्नेमा त्यही सुनेको थियौँ। तपाईँ लगभग यस्तो ठाउँमा त लगभग भने कसरी थाहा हुन्छ होइन, यस्तो इन्भेस्टिगेसन गर्दाखेरि पनि अब
यहाँ वरिपरिको तपाईँहरू हो? कता हो तपाईँहरू चाहिँ?
हाम्रो घरै हो, तर हामी भर्खर कामबाट आउँदैछौँ।
ए कामबाट आउँदै हुनुहुन्छ।
हाम्रो हप्ता 10 दिन भइसक्यो भएको।
दिदी तपाईँहरूले थाहा पाउनुभयो यहाँ आज? ए तपाईँहरू पनि सुनेर आउनुभएको? भने कियाको सेल्टोस गाडी, कियाको सेल्टोस उहाँ गाडी धुन घरबाट निस्किनु भएको 33 वर्षको सरोज शर्मा, जसको खोजीको लागि हामीले पनि भिडियो बनाएको थियौँ। तर अत्यन्तै दुःखद समाचार के आइदियो भने उहाँको गाडी यहाँबाट चाराली कति किलोमिटर जति टाढा होला? यहाँबाट चाराली पुग्न कति टाइम लाग्छ भाइ, थाहा छ?
लगभग आधी घन्टा 45 मिनट
40 मिनट जति लाग्छ, 40 मिनट लाग्छ बाइकमा।
18 किलोमिटर
18 किलोमिटर। यो वरिपरि गाउँ कम रहेछन्, कस्तो ठाउँ पनि उनीहरूले कस्तो ठाउँ यो सबै आजको हो
यो सबै आजको हो, सबै यो आजकै हो।
प्रहरीले।
उताबाट हामी माइनरबाट आउनेहरू
यिनीहरूले अब लास त बोकेरै ल्यायो नि त, किनभने माथि बाटोबाट त यहाँको गाडी आउँदैन। यहाँबाट अब हामी उता जाउँ ल, गाडी जलाएको ठाउँ।
लास गाडेको ठाउँमा हामी आइपुगेका छौँ। र दाजु तपाईँ पनि आउनुभएको थियो नि यहाँनिर, कस्तो अवस्थामा थियो दाजु तपाईँ आइपुग्दाखेरि?
म आइपुग्दाखेरि चाहिँ लगभग खनेर निकालिसकेको थियो लास, बाहिर भर्खर निकालेर राखेको थियो।
हजुर हजुर हजुर।
त्यो भनौँ न कभरहरू पनि खोलिसकेको थिएन, प्लास्टिक।
ए ल दाजु,
यहाँ सुनसान छ, यहाँ मान्छे हिँड्दैनन् भन्ने
यहाँनिर गाडी, अब गाडी जलाएको ठाउँ चाहिँ
धेरै बाटो भयो कि पागल तरिकाले फस्यो कि यिनीहरू होइन।
अब 18-19 किलोमिटर जानु पऱ्यो नि गाडी गरेको ठाउँमा चाहिँ, गाडी जलाएको ठाउँमा चाहिँ।
लगभग गाडी चलाएकोमा त हामी पुगेको सेकेन्डमै पुगेको हामी त।
तपाईँ पुग्नु भएको थियो त्यहाँ? ए
सुरुमा अर्को उसको यो काकाको छोराहरू गएको थियो।
ए त्यही त।